माघ 23 2078मा दिदी लता मङ्गेशकरको निधनपछि आशाले भनेकी थिइन्, म मात्रै अन्तिम मुगल बाँकी छु। फेरि अर्को पटक एक पत्रकार सम्मेलनमा उनले भनेकी थिइन्, फिल्म उद्योगको इतिहास म मात्र जान्दछु। निर्देशक, निर्माता, गायक गायिका सबैको कथा मैले भन्न थाले भने 3-4 दिन लाग्छ। म यो फिल्म लाइनको आखिरी मुगल हुँ। यो सत्य पनि थियो। उनी साँच्चै भारतीय संगीतको इतिहासवाचक नै थिइन्। साथै 8 दशकभन्दा बढी समयदेखि निरन्तर संगीत साधक पनि, अर्थात् संगीतको एक युग। आइतबार त्यही युगको अन्त्य भएको छ। संयोग यस्तो भयो कि मुम्बईको ब्रिच क्यान्डी अस्पताल जहाँ दिदी लताको निधन भयो, त्यही नै आशाले पनि अन्तिम श्वास लिइन्। आशाको जन्म सन् 1933मा भारतको महाराष्ट्रमा भएको थियो। उनका पिता दीनानाथ मङ्गेशकर चर्चित शास्त्रीय गायक थिए। पिताको निधनपछि परिवार आर्थिक कठिनाइमा पर्यो। त्यसपछि उनी र दिदी लताले सानै उमेरदेखि संगीत मार्फत परिवारको गुजारा चलाउन थालेका थिए। उनको चलचित्र पार्श्व गायन भने 1943मा मराठी फिल्म माझा बालबाट सुरु भयो, जतिबेला उनको उमेर 10 वर्षको मात्रै थियो। हिन्दी फिल्ममा डेब्यू भने 1948को चुनरियाबाट भयो। तर 16 वर्षको उमेरमा रात की रानी फिल्ममा गाउने अवसर पाएपछि उनी रातारात स्टार बनिन्। त्यस यताका 83 वर्ष उनले आफ्नो जादुमय आवाजले संगीत क्षेत्रलाई लट्ठ पारिरहिन्। करियरमा उनले 12,000 गीत रेकर्ड गराइन्। सन् 2011मा सबैभन्दा बढी स्टुडियो रेकर्डिङका लागि उनको नाम गिनिज बुकमा समेत रेकर्ड भयो। हिन्दी फिल्म संगीतमा उनका हजारौं गीत चर्चित छन्, जसमध्ये ए मेरा दिल, पिया अब तो आजा, दम मारो दम, ए दिल मेरा लगायतका गीत अत्यन्त चर्चित छन्। यी गीतहरूले उनलाई पुस्तौंसम्म सम्झिरहने बनाएका छन्। नेपाली श्रोताका लागि समेत आशा भोसलेको आवाज परिचित मात्र छैन, वर्षौंदेखि प्रिय रहँदै आएको छ। उनले नेपाली भाषामा गाएका गैरीखेतको सिरै हान्यो, मोहनी लाग्ला है, पहाडको माथि माथि, किन बढ्दैछ ढुकढुकी मुटुको, तिम्रो मनमा लुकेको कुरा जस्ता थुप्रै नेपाली गीत आज पनि नेपाली संगीतको हिस्सा बनेका छन्। उनको स्वरले भारत मात्र होइन, नेपालसहित समग्र दक्षिण एसियाली संगीतलाई गहिरो प्रभाव पारेको छ र आज पनि उनका गीत उत्तिकै लोकप्रिय छन्। हरेक किसिमका गीत गाउन अब्बल आशाको आवाजले हरेक प्रकारका गीतलाई जीवन दिएका छन्। प्रेम र वियोगका गीतहरू हुन् वा भजन, शास्त्रीय हुन् वा पश्चिमको प्रभाव रहेको आधुनिक गीत, सबै खाले गीतका लागि फिट आवाज थियो आशाको। यसकारण पनि भारतीय संगीतमा आशालाई बहुमुखी गायिकाका रूपमा सम्मान गरिन्छ। तर उनी कतिपय समयमा विवादमा समेत परिन्। सन् 1971मा बनेको र नेपालमा समेत छायाङ्कन भएको हरे रामा हरे कृष्ण फिल्मको दम मारो दम विवादमा पर्दा अल इन्डिया रेडियोले प्रतिबन्ध समेत लगायो। 8 दशकभन्दा लामो साङ्गीतिक जीवनमा यस्ता विवाद र उतार चढाव सामान्य हुन्। व्यवहारमा नम्र र शान्त स्वभावकी आशाका लागि संगीत नै जीवन थियो। आफ्ना निजी विषयहरूमा कमै सार्वजनिक चर्चा गर्ने आशालाई सधैँ संगीतकै पूजा श्रोता र दर्शकले देखेका छन्। भारतका प्रतिष्ठित फिल्मफेयर, राष्ट्रिय चलचित्र पुरस्कार, पद्मभूषण लगायतका थुप्रै अवार्ड र पुरस्कारबाट सम्मानित भएकी आशाले संसारबाट विदा त लिएकी छन्। तर उनको स्वरले सजिएका हजारौं गीत सयौं वर्षसम्म पनि मानिसहरूले गुनगुनाइरहनेछन्।